फेसिलिटेसन प्रोग्राम विदाई तथा मार्गदर्शन कार्यक्रमका सभापतिज्यू, प्रिन्सिपल विनोद टिचर, यस प्रमुख अतिथिको रूपमा उपस्थित आदरणीय डाक्टर रामप्रसाद ग्यावलीज्यू, यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिपेन्द्र सर, यस्तै अतिथिका रूपमा Rabindra Gyakho sir, doctor Balram Duwal sir, Gopal KC sir, यहाँ उपस्थित माननीय मेरा शिक्षक शिक्षिकाहरू, एसईई ब्याच 2082 का भाइ बहिनीहरू तथा दिदी दाईहरू र यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो न्यानो अभिवादन। सर्वप्रथम म एसईई ब्याच 2082 को भाइ बहिनीहरूलाई धेरै धेरै बधाईका साथ उहाँहरूको उज्जवल भविष्यको लागि शुभकामना भन्न चाहन्छु। आजको दिन अघि भने जस्तै तपाईँहरूको सेलिब्रेसनको दिन हो। यो तपाईँहरूको मात्र नभई पुरै ख्वप्रिङ इङ्ग्लिस फ्यामिलीको लागि एउटा उत्सवको रूपमा रहेको छ। आजको दिन किन उत्सवको रूपमा रहेको छ भने आज तपाईँहरू भाइ बहिनीको मेहनतको सफलताको एक सेलिब्रेसन हो। उहाँको मात्र नभई यस शिक्षक शिक्षिका, हामी पछाडि हामी सफल हुनुमा हाम्रो शिक्षक शिक्षिका, हाम्रो प्यारेन्ट्सहरूको ठुलो भूमिका रहेको हुन्छ, जुन हामीले कहिले पनि बिर्सनु हुँदैन। अब कुरा गरौँ, म एसएलसी ब्याच 2068 साल यस ख्वप्रिङ इङ्ग्लिस एकाडेमीबाट बिदा लिएर गएको थिएँ। आज यस प्राङ्गणमा फेरि आउन पाउँदा मलाई एकदम खुसी लागिरहेको छ। खोप्रिङको जर्नी मैले युकेजीबाट सुरु गरेको थिएँ। प्रिन्सिपल सर विनोद सर र मैले चाहिँ एकै वर्ष हामीले जर्नी स्टार्ट गरेका थियौँ। युकेजीदेखि 10 कक्षासम्म निरन्तर मैले यस स्कुलमा बिताएको छु। मेरो जीवनको लगभग एक दशकभन्दा बढी समय चाहिँ मैले यस ख्वप्रिङ इङ्ग्लिस एकाडेमीमा बिताएको थिएँ। एउटा भनाइ छ नि, "No building can stand tall without a strong foundation." नेपालीमा भन्नुपर्दाखेरि घर बलियो बनाउनलाई त्यसको जग बलियो हुनुपर्छ। यसको श्रेय म आज मैले भने अघि अघि हाम्रो म्यामले भने जस्तै मैले चाहिँ नर्सिङ पढेँ। नर्सिङ पढेर वीर हस्पिटल जस्तो ठुलो नेपालको पहिलो अस्पतालमा कम्पिटिसन गरेर एज अ नर्स 6 वर्ष काम गरेँ। हाल म अहिले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा ट्रान्सप्लान्ट कोअर्डिनेटर जस्तो गरिमामय पदमा कार्यरत छु। तर म आज यसको श्रेय चाहिँ म ख्वप्रिङ इङ्ग्लिस एकाडेमी फ्यामिलीलाई पनि दिन चाहन्छु, किनभने मलाई थाहा छ कि एक्जामको टाइममा हामीभन्दा मोर प्रेसर चाहिँ हाम्रो निरञ्जन सर र हाम्रो ख्वप्रिङ फ्यामिलीको टिचर्सहरूमा देख्थेँ कि यिनीहरूले रिजल्ट कस्तो गर्ला त भनेर है। आज म यहाँ चाहिँ मलाई युकेजीमा पढाउनेदेखि लिएर 10 कक्षासम्म पढाउने सबै टिचरहरूको अनुहार देख्दा चाहिँ मलाई एकदम खुसी लागेको छ। यति मात्र नभए कि युकेजीमा मलाई पढाउनु भएको सूर्य टिचर, अनुराधा टिचर र 9, 10मा पढाउने हाम्रो विनोद सर, निरञ्जन सर, निर्मला टिचरलाई देख्दा मलाई एकदम धेरै खुसी लागेको छ आज। तर म एउटा कुरा छुटाउन चाहन्न, बुद्धलक्ष्मी दिदी क्यानट बी मिस्ड है। उहाँलाई चाहिँ म जिन्दगीभर नै सम्झिरहनेछु है। अर्को भन्नुपर्दा अब मैले यस विद्यालयमा के सिकेँ त? हामीले चाहिँ यत्रो एक दशक समय बितायौँ होइन, धेरै कुरा सिक्यौँ। आज म यहाँ बोलिरहेको छु नि, त्यो पनि मैले स्कुलबाटै सिकेर गएको है। प्रिन्सिपल विनोद सरले चाहिँ मलाई पब्लिक स्पिकिङमा जोड दिएर चाहिँ राख्नुहुन्थ्यो कि बोल्नुपर्छ, पढ्नुपर्छ भनेर है। अर्को भनेको चाहिँ अब कुरा गरौँ हाम्रो एसईई सकेपछिको बेला है। अब एसईई दिनुभयो, अब तपाईँहरूको मनमा धेरै प्रश्नहरू, आज त उत्साहको दिन हो, तर अघि भने जस्तै this is not the end, अब न्यू बिगिनिङ चाहिँ सुरु हुँदैछ है। अब तपाईँहरूको नयाँ जीवनको पाना सुरु हुँदैछ, जसमा चाहिँ तपाईँहरूले अझ बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ है। अब अहिले चाहिँ हाम्रो के छ भने this is the modern टेक्नोलोजीको जमाना छ, अत्याधुनिक एज हो है। यसमा चाहिँ हामीले विभिन्न सेक्टर छ, मेडिकल साइन्समै पनि भनौँ न हामी डक्टर, नर्स, ल्याब, फार्मेसी। तर अहिलेको यस न्यू टेक्नोलोजी अहिले के छ, एआई, डिजिटल मार्केटिङ जस्ता नयाँ नयाँ क्षेत्रहरू बढिरहेको छ। म के भन्न चाहन्छु भने भाइ बहिनीहरूलाई चाहिँ तपाईँहरू जुन सेक्टरमा जानुहुन्छ नि, त्यसमा चाहिँ हामीले राम्रो गर्नुपर्छ कि। मैले खोप्रिङबाट सिकेको भनेको मेहनत र अनुशासन हो, जसले मलाई चाहिँ निरन्तर सफलता हासिल गर्न चाहिँ सहयोग गर्यो। म सधैँ मेहनत गरिरहन्थेँ र एकदम धैर्य धारणा भएको, एकदम पोजिटिभ माइन्डसेटको मान्छे हो है। अनि हाम्रो चाहिँ के हुन्छ भने यो अनुशासन र मेहनत जुन मैले सङ्घर्ष रूपमा गरिरहेँ, त्यसैले मैले आज नयाँ कुरा तपाईँहरूलाई थाहा छैन होला कि खोप्रिङबाट गइसकेपछि चाहिँ मैले फर्स्ट नर्सिङ कलेज रोज्न चाहिँ हाम्रो दिपेन्द्र सरसँग गएको थिएँ है। I still remember that day. मैले चाहिँ बिसिएल नर्सिङ र BN nursing, bachelor in nursing दुइटै फुल स्कलरसिपमा पढेको है। त्यो चाहिँ मैले खोप्रिङबाट जुन सिकेको थिएँ नि, मेहनत गर्नुपर्छ, अनुशासन हुनुपर्छ भनेर, त्यसकै एउटा फलस्वरूप लिन चाहन्छु है। अर्को भनेको चाहिँ म मेरो भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने हिजोको दिन म पनि त्यही तपाईँहरूकै ठाउँमा थिएँ। There are many questions in my mind कि अब के पढ्ने होला, कहाँ जाने होला, कुन कलेज रोज्ने होला भनेर। आज म के भन्न चाहन्छु भने कुनै पनि पेसा ठुलो या सानो हुँदैन, कुनै पनि सपना एकै रातमा पुरा पनि हुँदैन। त्यसैले मेहनत गर्नुहोस्, ट्राई your hard. तपाईँहरूको आफ्नो इच्छा, रुचि, आफूले आफूलाई विश्वास गर्नुहोस्। प्यारेन्ट्सहरूको सपना, आफ्नो क्षमता सोचेर चाहिँ आफ्नो डिसिजन लिनुहोला, अगाडि बढ्नुहोला। अन्तमा फेरि एकपटक तपाईँहरूलाई बधाई दिँदै, अग्रिम भविष्यको अग्रिम शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।